दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा मतदान गर्न आफ्नो क्षेत्र फर्किनेहरूको संख्या बढ्दै गएको छ। निर्वाचनका लागि सरकारले 3 दिन सार्वजनिक बिदा दिएपछि मताधिकार प्रयोग गर्न आफ्नो क्षेत्र फर्किनेहरूको संख्या बढ्दै गएको हो। पछिल्लो 3 दिनमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूको संख्या बढेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। मतदाता भोट हाल्नका लागि आफ्नो क्षेत्रमा फर्केसँगै अन्य दिनको तुलनामा काठमाडौँमा सवारी चाप केही कम देखिएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि 1,89,03,689 मतदाता कायम रहेका छन् भने मतदानका लागि 23,112 मतदान केन्द्र तोकिएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि मौन अवधि जारी रहेको छ। मतदान अघिको 48 घण्टादेखि निर्वाचन आयोगले मौन अवधि सुरु गरेको हो। यो अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सरोकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। कुनै पनि तरिकाबाट मत माग्न नपाउने नियम छ। मौन अवधिमा सामाजिक सञ्जालमा कडाई गरिएको छ। निर्वाचन प्रचार प्रसारमा रोक लगाइएको छ भने भोज भतेर हुलहुज्जत गर्न नहुने नियम छ। मतदानमा बाधा पुर्याउन नहुने, प्रचार प्रसार सामग्री हटाउनु पर्ने, विज्ञापन हटाउनु पर्ने र मतदान केन्द्रमा शान्ति कायम राख्नुपर्ने नियम छ। निर्वाचन आयोगले यो अवधिमा आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रित कार्यालयका प्रमुखहरूलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। नेपाल राष्ट्र बैंकले बजारमा रहेको अधिक तरलता व्यवस्थापन गर्न 6 दिनका लागि 1 खर्ब रुपैयाँ निक्षेप खर्चिने भएको छ। राष्ट्र बैंकले मंगलबार इच्छुक क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई दिउँसो 3 बजेसम्म अनलाइन बोलक बोल मार्फत सहभागिता जनाउन आह्वान गरेको छ। न्यूनतम 10 करोड र अधिकतम 5 करोड रुपैयाँसम्म बोलक बोल गर्न सकिने व्यवस्था छ। निक्षेप सङ्कलनको ब्याजदर बोलक बोल प्रक्रियाबाट निर्धारण हुनेछ भने सावा र ब्याज भुक्तानी फागुन 25 गते हुने बताइएको छ। सबैभन्दा कम ब्याज दरको प्रस्तावलाई पहिलो प्राथमिकतामा राखी बाँडफाँड गरिनेछ। मध्यपूर्व तथा खाडी क्षेत्रका देशहरूमा पछिल्लो समय बढ्दो सैन्य तनाव र आक्रमणका घटनाप्रति नेपाल ट्रेड युनियन काङ्ग्रेसले गम्भीर चिन्ता व्यक्त गरेको छ। संयुक्त राज्य अमेरिका र इजरायलको आक्रमणपछि उत्पन्न परिस्थितिमा जवाफी कारबाहीका क्रममा इरानले संयुक्त अरब इमिरेट्स स्थित अमेरिकी सैन्य अड्डामा फागुन 17 गते गरेको आक्रमणमा सेक्युरिटी गार्डका रूपमा कार्यरत गोर्खा निवासी 29 वर्षीय दिवस श्रेष्ठको ज्यान गएको दुखद घटनाले सम्पूर्ण श्रमिक आन्दोलन स्तब्ध र महिमित भएको काङ्ग्रेसले जनाएको छ। निर्दोष श्रमिकहरू अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको प्रत्यक्ष मारमा पर्नु अत्यन्त दुखद र अस्वीकार्य भएको उल्लेख गर्दै ट्रेड युनियन काङ्ग्रेसले मृतक दिवस श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिको कामना गरेको छ। साथै शोकसन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पुँजी बजारको डिजिटल पूर्वाधार सुरक्षित र विश्वसनीय बनाउन IT audit guidelines 2026 जारी गर्दै ब्रोकर कम्पनीका लागि अनिवार्य सूचना प्रविधि IT audit व्यवस्था लागू गरेको छ। नयाँ प्रबन्धन अनुसार प्रत्येक ब्रोकरले 2 वर्षमा कम्तीमा एक पटक IT audit गराउनु पर्नेछ भने नयाँ ब्रोकरले कारोबार सुरु गरेको 6 महिनाभित्र पहिलो अडिट सम्पन्न गर्नुपर्नेछ। अडिट मान्यता प्राप्त IT विज्ञ र अडिट फर्म मार्फत गराई प्रतिवेदन नेप्से समक्ष पेश गर्नुपर्नेछ। निर्देशिका अनुसार trade management system TMM, back office software, ग्राहक डेटा व्यवस्थापन, सर्भर डाटाबेस, नेटवर्क, वेबसाइट तथा मोबाइल एप लगायत सम्पूर्ण डिजिटल संरचना परीक्षणको दायरामा पर्नेछन्। साथै प्रयोगकर्ता प्रमाणीकरण, डेटा ब्याकअप, फायरवाल, इन्क्रिप्सन र साइबर सुरक्षा नीतिको प्रभावकारिता पनि अनिवार्य रूपमा परीक्षण गर्नुपर्नेछ। नेप्सेले अनलाइन कारोबार विस्तारसँगै बढ्दो साइबर जोखिमलाई मध्यनजर गर्दै अडिटलाई संस्थागत गरेको जनाएको छ। निर्देशिका उल्लङ्घन गर्ने ब्रोकर कम्पनी स्थित कारबाहीको व्यवस्था समेत राखिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले प्रतिनिधि सभा निर्वाचनका कारण देशभर सार्वजनिक सवारी साधन चलायमान भएको बताएका छन्। उनले विगतको तुलनामा सुरुमा केही कम देखिए पनि पछिल्लो अवस्थामा सवारी सञ्चालन ह्वात्तै बढेको छ। सिटौलाले निर्वाचनका बेला होटल, रेस्टुरेन्ट, पसल तथा अन्य सेवा क्षेत्र समेत सक्रिय हुने भएकाले समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उल्लेख गरे। महासंघका पदाधिकारी तथा यातायात व्यवसायीहरू पनि यसपटक निर्वाचनमा सक्रिय रूपमा सहभागी भएको उनले जानकारी दिए। उनका अनुसार विभिन्न जिल्लाबाट महासंघ तथा सम्बन्धित संस्थाका अध्यक्ष, उपाध्यक्ष र प्रदेश संयोजक सहित 5-7 जना प्रतिनिधि सभा तथा समानुपातिकतर्फ उम्मेद्वार बनेका छन्। सिटौलाले सार्वजनिक यातायात क्षेत्र लामो समयदेखि नीति निर्माणको तहमा ओझेलमा परेको गुनासो गरे। उनले सार्वजनिक यातायात क्षेत्रको सुधार, व्यवस्थापन र आधुनिकीकरणका लागि नीति निर्माण तहमा प्रत्यक्ष सहभागिता अपरिहार्य भएको बताए। निर्वाचन मार्फत यातायात क्षेत्रका प्रतिनिधिहरू सदनमा पुगेमा यस क्षेत्रमा दीर्घकालीन सुधार हुने अपेक्षा महासंघले गरेको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन यति एयरलाइन्सले उडान स्थगित गर्ने भएको छ। एयरलाइन्सले सूचना जारी गर्दै फागुन 21 गतेको निर्वाचनका कारण आफ्नो सम्पूर्ण आन्तरिक उडान सेवा स्थगित गरेको जनाएको हो। फागुन 22 गतेदेखि पुनः नियमित उडान सेवा सञ्चालनमा आउने कम्पनीले जनाएको छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन मंगलबार परिक्रमामा सहभागी तथा जनकपुरवासीले अन्तर्गृह परिक्रमा गरेका छन्। यो सँगै मिथिलाको महाकुम्भ मानिने मिथिला माध्यमिकी परिक्रमा समाप्त भएको छ। सोमबार जनकपुर धाम आइपुगेका परिक्रमा राति 12 बजेदेखि नै अन्तर्गृह परिक्रमामा सहभागी भएका छन्। अन्तर्गृह परिक्रमामा जनकपुर धाम वरिपरिको 5 कोसको पैदल यात्रा गर्नुपर्ने हुन्छ। मिथिला माध्यमिकी परिक्रमामा सहभागी हुन नसकेकाहरूले यस अन्तर्गृह परिक्रमामा गर्दा 15 दिन परिक्रमा गरेकै सरह हुने जनविश्वास रहेको छ। अन्तर्गृह परिक्रमामा लाखौं स्थानीय वासीसहित नेपाल भारतबाट मिथिला माध्यमिकी परिक्रमामा सहभागी हुन आएका परिक्रमा यात्रुको सहभागिता हुन्छ। परिक्रमामा सहभागी यात्रुहरूले नेपालका 107 र भारतका 26 गरी 133 किलोमिटर पैदल यात्रा गर्ने गर्छन्। अमेरिका र इजरायलले इरानमा गरेको आक्रमण र इरानको जवाफी आक्रमणका कारण नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्कमा प्रत्यक्ष असर परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार सोमबार मात्र पूर्व निर्धारित कुल 16 अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्, जसमा Jazeera Airways, Kuwait Airways, Air Arabia, Fly Dubai, Nepal Airlines, Qatar Airways र हिमालय एयरलाइन्सका उडान छन्। सोमबार मात्र जजिराको कुवेत काठमाडौँ कुवेत उडान रद्द भयो। कुवेत एयरवेजको कुवेत काठमाडौँ कुवेत उडान समेत रद्द भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। शारजाह विमानस्थल, दुबई विमानस्थल, दोहा विमानस्थल र कतार विमानस्थलमा अहिले नियमित यात्रु उडान हुन सकेका छैनन्। विमानस्थल कार्यालयका अनुसार Qatar, UAE, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon र बहराइनको एयर स्पेस अहिले बन्द छ। र मध्यपूर्वमा बढ्दो सैन्य तनावका बीच अमेरिकाले आफ्ना नागरिकलाई एक दर्जन भन्दा बढी मध्यपूर्वी देशहरूबाट तत्काल फिर्ता हुन आग्रह गर्दै आपतकालीन यात्रा परामर्श जारी गरेको छ। अमेरिका र इजरायलद्वारा इरानमाथि समन्वित हवाई आक्रमण तथा त्यसको प्रतिउत्तरमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सहयोगीहरूलाई लक्षित गरी आक्रमण गरेपछि सुरक्षा जोखिम गम्भीर बनेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सामाजिक सञ्जाल एक्स मार्फत भिडियो सन्देश जारी गर्दै मध्यपूर्वमा रहेका अमेरिकी नागरिकको सुरक्षा पहिलो प्राथमिकता भएको उल्लेख गरेका छन्। उनले नागरिकहरूलाई स्टेप प्रणालीमा दर्ता गर्न, ट्राभल एडभाइजरी हेर्न तथा आवश्यक परे 24 घण्टा उपलब्ध आपतकालीन नम्बरमा सम्पर्क गर्न आग्रह गरेका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.